हेलो हेलो साथीहरू, नमस्कार नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबिए नेपाल, म रूपक पाण्डे बाँसुरी। तपाईहरूलाई हामीले निरन्तर रूपमा राज्यमा, आफ्नो देशमा, राष्ट्रमा सरकारले के कार्य गरिराखेको छ, के होला, कसो होला, राम्रो होला या नराम्रो होला, अथवा हामीले पनि धेरै कुराहरू यताउति बुझेर खोजेर अनुसन्धान गरेर आफ्नो मनका जिज्ञासाहरूसहित तपाईहरूलाई पोखिरहेका छौँ, बुझाउने कार्य निरन्तर गरिरहेका छौँ। र कति नेपाली जनतालाई अझसम्म पनि हामीले बुझाएको कुरा अझ थाहा नहुन सक्छ, तैपनि हामीले निरन्तर रूपमा बुझाइरहेका छौँ। सबैजनाले बुझ्नको लागि चाहिँ तपाईँहरूले हाम्रा कुराहरूलाई सेयर गर्नुपर्ने हुनेछ, लाइक गर्नुपर्नेछ अनि कमेन्ट पनि गर्नुपर्नेछ, किनकि तपाईँहरूको लाइक सेयरले गर्दा हजारौँ करोडौँ माझ हाम्रा कुराहरू पुग्नेछ। र कति हामी नेपाली जनता कति सोझा छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। एउटा कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ, हामी 77 जिल्ला घुम्दै जाउँ अथवा 77 जिल्लाको गाउँठाउँमा अथवा कतिलाई सोधौँ भनौँ, तपाईँहरू बुझ्नुहोला है मैले भनेको कुरा। कतिलाई गृहमन्त्रीको नाम पनि थाहा छैन, अनि अर्को कुरो गृहमन्त्रीले राजीनामा दिएको कुरा पनि थाहा छैन। नेपालमा के हुँदैछ कसो हुँदैछ त्यो कसैलाई कतिलाई मतलबै छैन। आफ्नो धुना काम गरेका छन्, खाछन्, हिँडेका छन्, कोही क्यारम बोर्ड खेलेर बसिरहेका छन्, समय बिताइरहेका छन्, कोही तास खेलेर, कोही के गरेर, कोही विभिन्न अनावश्यक कुराहरू गरेर, कोही के गरेर, कोही खाएर, कोही पिएर बसिरहेका छन्। तर आफ्नो देशका जनता भइसकेपछि हाम्रो नेपाली जनताले के बुझ्नुपर्छ भने हामीले भोट हालिदिएर छोड्नु नै देश बन्नु हो भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ, मनन गर्नुपर्छ। सधैँ चाहिँ पुरानालाई करायौँ, पुरानाले बिगारे भन्दै गर्दा नयाँलाई नकराउने हो भने पुरानालाई अहिले कराएको जस्तै पहिला छोडेर चुप लाएर बसेर अहिले कराएको जस्तै कराउने हो भने, नयाँलाई पनि नकराउने हो भने, माया गरिरहने हो भने फेरि कुनै बेला कराउन पर्ने दिन आउन सक्छ। त्यसैले हामीले बुझ्नुपर्छ, तपाईँ हामी एउटा देशको नागरिक भइसकेपछि देशमा के हुँदैछ, कसो हुँदैछ, देश राम्रो बन्दैछ कि अथवा के हुँदैछ त, देशमा भइरहेका कार्य के कस्तो लागिरहेको छ, ती हामीले कमेन्ट गर्नुपर्छ, लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, सबैजनालाई बुझाउनुपर्छ, जानकारी दिनुपर्छ। नराम्रो भए खबरदारी गर्नुपर्छ, राम्रो भए स्याबास भन्नुपर्छ, नराम्रो भए खबरदारी चेतावनी हामीले दिइराख्नुपर्छ। राज्यलाई खबरदारी गर्न हामीले सचिन भनौँ अथवा राम्रो काम गर्न हामीले खबरदारी गरेनौँ भने उहाँहरू मातिएर पुलपुलेर जे पनि गर्न सक्लान्। त्यसैले हामीले विचार गर्नुपर्छ। र मैले तपाईँहरूलाई आज चाहिँ के को जानकारी दिन चाहन्छु भने नेपालमा अध्यादेश भन्ने कुरा आछ। अध्यादेश भनेको कुरो अब कतिले बुझेकै छैनन्, कतिले बुझेकै छैनन्। सरकारले चाहिँ अध्यादेशबाट कानुन बनाउन लाग्यो, देश छिटो छिटो अगाडि बढाउन पर्यो, अलिकता यता संसदबाट गठन गर्दा बोल्दा ओर्दा यो ढिलो हुने कारण भन्ने कुराहरू विभिन्न कुराहरू देखाइराखेको छ भने अब हामीले अध्यादेश भनेको कुरा के हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु भएको छैन भने यही भिडियो मार्फत बुझ्न सक्नुहुनेछ। नबुझ्यो भने त फेरि भोलिको दिनमा जे गरे पनि चुपो लाग्न पर्ने दिन आउन सक्छ है, आउँछ पनि। त्यसैले तपाईँ हामीले बुझ्नुपर्छ। बुझ्न सक्यो भने मात्र हामीले कसैले गरेको काम राम्रो हो या नराम्रो भनेर छुट्याउन सक्छौँ, खबरदारी गर्न सक्छौँ। बुझ्दै नबुझी लाटाले केरा हेरे जसरी बसिराख्यौँ भने जसले जे मन लाग्छ त्यही गरोस्, पुरानोले के गर्यो र अब नयाँले पनि जेसुकै गरोस्, पुरानोले गरे जस्तै नयाँले नि जेसुकै गरोस् भनेर बस्ने हो भने जे पनि हुनसक्छ। मन लागि हुनसक्छ, मन लागि तन्त्र हुनसक्छ, सुशासन नहुन सक्छ। त्यसैले हामीले बुझ्नुपर्छ। तपाईँ हामीले जसरी हुन्छ जहाँबाट हुन्छ बुझ्नै पर्छ। आफूले मत हालेका, आफूले भोट दिएका व्यक्तिहरूबाट गलत कार्य हुन्छ कि सही कार्य हुन्छ त्यो बुझ्नुपर्छ। तपाईँ हामीले भोट दियौँ, वास्ता नगरी बस्यौँ भने तपाईँ हाम्रा भावी सन्ततिहरूले दुःख पाउन सक्छन्, दुःख पाउँछन्। यो देश र जनताको भविष्य राम्रो भएन भने, अहिले भएन भने भोलि नै हुँदैन, पर्सि नै हुँदैन, बानी नै त्यही पर्छ। त्यसैले यो अध्यादेशको बारेमा बुझ्नुपर्छ। अध्यादेशको बारेमा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने संसद नबसेको अवस्थामा सरकारले तुरुन्त आवश्यक।
काम गर्न बनाउने अस्थायी कानुन चाहिँ अध्यादेश हो। नेपालमा अध्यादेश चाहिँ कसरी पास हुन्छ त ती कुरा पनि हामीले जानकारी गर्नुपर्छ। तपाईँहरूले बुझ्नु भएको छ होला, कतिपयले भनेका सुन्नु भएको छ होला। अध्यादेश पास गर्नको लागि चाहिँ सिफारिस प्रधानमन्त्रीबाट राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने कुराहरू तपाईँहरूले सुन्नु भएको छ हो। त्यस्तै त्यस्तै नै आवश्यक पर्छ। अब सर्वप्रथम मन्त्री परिषदको निर्णय हुन्छ। मन्त्री परिषदको निर्णय भइसकेपछि अब सरकारले अध्यादेश ल्याउने निर्णय गर्छ। मन्त्री परिषद भनौँ न सुरुमा सरकार मन्त्री परिषदले अध्यादेश निर्णय, जो जो मन्त्री भए, जो जो मन्त्रीमण्डल छ त्यो मन्त्रीमण्डल मिलेर अध्यादेश ल्याउने निर्णय गर्छ। अनि किन अध्यादेश आवश्यक छ भन्ने कारण पनि तय गरिन्छ। अब यो तपाईँको के हो भने अध्यादेश ल्याउन सम्पूर्ण मन्त्रीमण्डलले निर्णय गर्छन्, छलफल गर्छन्, अनि त्यसपछि किन यो अध्यादेश चाहिँ आवश्यक छ भन्ने कारण पनि तयार गरिन्छ है। अब राष्ट्रपति समक्ष सिफारिस मन्त्री परिषदले निर्णय गरेपछि राष्ट्रपतिलाई अध्यादेश जारी गर्न सिफारिस गरिन्छ, गर्दछ। अब हामीले बुझेअनुसार होइन, तपाईँको यो मन्त्री परिषदबाट के कारण किन गर्ने ने यो अध्यादेश भन्ने कुरा निर्णय गरिन्छ, अनि के कारण गर्ने भनेर लेखेर खुलाइन्छ। अनि त्यसपछि राष्ट्रपति समक्ष चाहिँ राष्ट्रपतिमा चाहिँ सिफारिस मन्त्री परिषदले निर्णय गरेपछि राष्ट्रपतिलाई अध्यादेश जारी गर्न सिफारिस गरिन्छ है। अनि तपाईँको राष्ट्रपतिबाट जारी, राष्ट्रपति समक्ष सिफारिस गरिसकेपछि राष्ट्रपतिले सिफारिस स्वीकार गरेर अध्यादेश जारी भनौँ अथवा राष्ट्रपतिले अब सिग्नेचर गर्ने भनौँ अथवा राष्ट्रपतिले पढ्ने लेख्ने ओर्ने के अरे पढ्ने यताउति यो ठिक छ हुन्छ भन्ने जस्तो लाग्यो भने अनि मात्र राष्ट्रपतिबाट तपाईँको अध्यादेश जारी हुन्छ। त्यसपछि त्यो कानुन लागू हुन्छ। राष्ट्रपतिबाट अध्यादेश चाहिँ प्रमाणित भयो भने ठिक छ, राम्रो छ, हुन्छ, यसले देश र जनताको भविष्य बन्छ अथवा यो कानुन ठिक छ भन्ने तरिकाले जब स्वीकृत हुन्छ, जारी हुन्छ, तब त्यो कानुन चाहिँ लागू हुन्छ भनौँ अथवा त्यो चाहिँ कानुन जस्तै लागू हुन्छ। यी कुराहरू हामीले बुझ्नुपर्छ है। अब अनि फेरि त्यसपछि अर्को कुरा हामीले के बुझ्न पर्यो भने संसद बसिसकेपछि चाहिँ फेरि जब अहिले संसद रोकिएको छ, रोकाइएको छ, अब संसद बसेपछि चाहिँ संसद बैठक बसेपछि चाहिँ अध्यादेश पेश गर्नुपर्छ। अध्यादेश, त्यो अध्यादेश के के गरेको हो भन्ने कुरो पेश गर्नुपर्छ। संसदले स्वीकृति पास गरेमा त्यो स्थायी कानुन बन्छ। सबैले अब त्यो बहुमत के के भन्छ नि, सबैजनाको स्वीकृत बहुमत सबैले हुन्छ भनेर ताली पिट्यो भने, टेबल ठटायो भने चाहिँ त्यो चाहिँ कानुन जस्तै कानुनै बन्ने भयो। अनि अस्वीकृत गरेमा चाहिँ संसद बैठकभित्र अस्वीकृत भएमा, नमानेमा चाहिँ त्यो तपाईँको के भने कानुन भनौँ अथवा त्यो अध्यादेश चाहिँ फेल खान्छ, त्यो चाहिँ लागू हुँदैन है। यी कुराहरू हामीले बुझ्नुपर्छ। अनि समयमा पेस नगरेमा चाहिँ फेरि समयमा पेस गरेन भने चाहिँ त्यो स्वत खारेज हुन्छ। त्यसैले हामीले अध्यादेशको बारेमा बुझ्नुपर्छ। अध्यादेश आपतकालीन वा तत्काल आवश्यक अवस्थामा मात्र प्रयोग गर्नुपर्छ। आपतकालीन अथवा तत्काल इमर्जेन्सी आवश्यक छ भने त्यो अध्यादेश प्रयोग गर्नुपर्छ। यो स्थायी चाहिँ होइन, किनभने जनताले भोट जिताएर चुनाव गरेर संसदहरू भइसकेपछि संसदबाटै कानुन बन्नुपर्छ। किनभने यसरी अध्यादेशको बाटोबाट जाँदा चाहिँ एकोहोरो हुन्छ भन्ने कुरा धेरैको ठम्म्याइ छ। एकोहोरो पनि हुन्छ अनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीमण्डल मिलेको खण्डमा अनावश्यक कानुन पनि भनौँ अथवा अनावश्यक झन्झटको पनि कानुन बन्न सक्छ अथवा जे पनि हुनसक्छ। सकेसम्म कानुन बन्दा, नीति नियम बन्दाखेरि भोट हाल्ने सिस्टम भइसकेपछि यो लोकतन्त्र गणतन्त्रमा सम्पूर्ण जनताले, हामीले नागरिकले बुझेर थाहा पाएर चाहिँ यो कानुन बन्नुपर्छ। फेरि भित्रभित्र तपाईँको कानुन बनाउने भन्ने न्युमा जे पनि हुनसक्छ। हामीलाई जनतालाई आवश्यक भन्दा नआवश्यक त्यही मन्त्रीमण्डललाई मात्र आवश्यक कानुन बनायो भने त फेरि अलिकता नमजा हुन्छ। त्यसै कारण यी कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नै पर्छ। अनि अर्को कुरो के हो भने अब अहिले चाहिँ के छ भने यो सांसद के अरे यो अध्यादेशको कुरा चाहिँ पुरै विवाद छ। प्रतिपक्षका दलहरूले पनि पुरै विवाद गरिरहेका छन्। यो राष्ट्रपति समक्ष निवेदन भनौँ अथवा पेपर पनि अनि चिठी पनि बुझाइसकेका छन्, यो अध्यादेश चाहिँ स्वीकृत नगर्नुहोला भनेर प्रतिपक्ष दलहरूले यो स्वीकृत नगर्नको लागि चिठी पनि पठाइसकेका छन्, विरोध जनाइरहेका छन्। सामाजिक सञ्जाल पनि रङ्गिएको छ, यो अध्यादेश चाहिँ हुनुहुन्न। अब पहिलाकोलाई यही अहिले बनेको सरकारले, रासपा सरकारले पुराना दल भनौँ अथवा पहिलाको सरकारलाई अध्यादेशबाट कानुन लागू गर्न नदिएको, कराएको, विरोध गरेको थियो भने अहिले उनीहरूले यो अध्यादेश गर्न खोज्दा चाहिँ धेरैकोले विरोध जनाएका छन्। अब तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ? अब देश छिटो छिटो अगाडि बढाउनु पर्छ, देशमा विकास राम्रोसँग भनौँ अथवा छिटो छिटो बढाउनुको लागि यो अध्यादेश पारित गर्न खोजिएको भन्ने जस्तो तपाईँहरूलाई लागेको छ। तर हामीले अब अत्यन्त संवेदनशील भएर, गम्भीर भएर बुझ्नुपर्छ। अब यो के भने तपाईँको संसद हुँदा हुँदा, अब तपाईँको संसद हुँदा हुँदा यो अध्यादेश गर्नु चाहिँ अलिकता लोकतान्त्रिक गणतान्त्रिक विरोध भनेर बुझिँदो रहेछ। यसो मैले पनि निहाल्दाखेरि हुन पनि हो। अब तपाईँको मन्त्रीमण्डल भन्ने त कतिजना हुन्छ र, अब मन्त्रीमण्डल थोरैजनाको विचारहरू मात्र लगेर कानुन बन्यो भने त फेरि अब सुनाएको पनि छैनन्। अब सुनाउन पर्यो, सबैलाई सुनाएर अध्यादेश सुनाउन पनि पर्थ्यो नि त। यो विषयमा यसो यसो गर्न लाग्यो, यो कारणले हामीलाई यस्तो चाहियो भनेर जनतामाझ राखे पनि अलिकता हामीले गम्भीर भएर सोच्न पर्थेन, थाहा हुन्थ्यो यो यसो कुरोमा रहेछ भनेर हुन्थ्यो। त्यसैले चौतर्फी अब विरोध भएको छ, कति दलले आन्दोलन पनि गर्ने भन्नेको सुनिन्छ, सुन्दैछौँ। र तपाईँहरूलाई मैले आज अध्यादेशको बारेमा बुझाएँ, मैले जति बुझेको त्यति बुझाएँ, तपाईँहरूले पनि बुझ्नुभयो होला, बुझ्नुपर्छ। अब अध्यादेशमा विरोध आइसकेपछि किन विरोध आयो भन्ने कुरा त हामीले ख्याल त गर्नु पर्यो, मनन त गर्नै पर्यो। किनभने प्रतिपक्ष दलहरू पनि यसै गएका होइनन्, उनीहरू पनि जनताबाट निर्वाचित भएर नै गएका हुन्। सरकारको कामलाई ठिक छ या ठिक छैन भन्नलाई गएका हुन्, जनताले नै पठाएका हुन्। अब एकलौटी आफ्नै सुरले मात्र गर्ने हो भने त लोकतन्त्र गणतन्त्रको यो पक्ष विपक्ष दलहरूले विरोध नगर्ने, यसो नगर्ने हो भने त तपाईँको यी आफ्नो फेसिलिटी, आफ्नो फाइदाको लागि मात्र त्यो नियम कानुन बन्यो भने, नीति नियम बन्यो भने, आफ्नो मात्र भयो भने त तपाईँको एकोहोरो भइहाल्यो। एकोहोरो हुने बित्तिकै के हुन्छ तपाईँहरूलाई थाहा नै छ। त्यसैले मैले तपाईँहरूलाई आज यो अध्यादेशको बारेमा बताएँ। अब यति नै हो। तपाईँहरूले कसरी बुझ्नु भएको छ, मैले भन्दा बढी बुझ्नु भएको छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। तर विरोध आइसकेपछि के हो कसो हो चाहिँ जान्नुपर्छ। अब भोलिको दिनमा यो स्वीकृत हुन्छ या हुँदैन, अथवा राष्ट्रपतिद्वारा ठिक छ भन्ने कुरा आउँछ कि आउँदैन। अब सकेसम्म हामीले यसो बुझ्दा चाहिँ अध्यादेश भन्दा पनि तपाईँको संसदमा बैठक बसेरै अब दुई तिहाई भनौँ नजिक नजिक पुगे, बहुमतको सरकार छ अहिलेको रासपा सरकार, घन्टी सरकार, अब सबैको मन मिलाएर अब राम्रो छ भने त सबैले रे वाह वाह भनेर ताली बजाइहाल्छन्, नराम्रो छ भने त्यसलाई विरोध सबैले गर्नुपर्छ। किनभने तपाईँको सबैलाई अधिकार छ, जनादेशको अधिकार छ। फेरि अहिले यस्तै हुन थाल्यो भने भोलिको दिनमा अब फ्याट्ट नराम्रो कुराहरू यताउति गतिविधिहरू पनि पास भएर कानुन बन्यो भने त बर्बाद हुन्छ। त्यसैले अध्यादेश भने सबै कुरोले सबैजनालाई, सबै जनतालाई, सबै पार्टीलाई, पार्टी विपक्षीलाई पनि, अनि त्यही आफ्नो पार्टीका पनि सबै सांसदहरूलाई बुझाएर बुझेर यो ठिक छ, यो चाहिँ गर्दा सबै जनतालाई देशलाई फाइदा हुन्छ भन्ने तरिकाले चाहिँ त्यो कानुन नीति बन्नुपर्छ। यो कुरो बन्यो भने त अब अहिले तपाईँहरूलाई थाहा नै छ सुकुम्बासी बस्तीको समस्या, अब लाखौँ मान्छेहरू रुष्ट भइरहेका छन् सरकारसँग भने अब सरकारले ड्याम ड्याम भत्काइदिइराखेको छ, हानिराखेको छ। अब यसबाट के भयो भने सरकारलाई त फाइदा देखिएला, तर गरिब जनताहरूलाई उठीबास लाउँदै गर्दा आफू बसेको ठाउँ वासस्थान छोड्दा त्यो जस्तो दुःख के हुनसक्छ र? तपाईँ हामी बसिरहेको ठाउँ आफ्नो ठाउँ आफू खेलेको हुर्केको अथवा बसिरहेको ठाउँ चटक्क छोड्दा, आफ्नै देशबाट छोड्दा कति समस्या पर्छ, कति पीडा हुन्छ सोच्नुहोस् त। त्यसैले यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। के अरे अध्यादेश जबरजस्ती होइन, देश चलाउने जबरजस्ती होइन, शासन चलाउने जबरजस्ती होइन, मिलेर जनतालाई खुसी राखेर देशलाई खुसी राखेर हाम्रो भावी आउने पुस्तालाई खुसी बनाउनको निमित्त शासन सत्ता हाँक्ने हो। तर जनता रुवाएर यो अध्यादेश यताउति भनेर एक कोरो पेल्नु चाहिँ निरङ्कुश, एक कोरो तपाईँको साम्राज्यवादको भनौँ अथवा यो यसको उसमा पेलिएको जस्तो हामीलाई लाग्छ, मलाई लागेको छ। तपाईँहरूलाई यी कुराहरू कस्तो लाग्यो? रूपक बाँसुरीका, रूपक पाण्डेको कुराहरू के लाग्यो, कति बुझ्नुभयो? हामीले निरन्तर रूपमा तपाईँहरूमाझ बुझाइराखेका छौँ, जानकारी गराइराखेका छौँ, जनचेतना दिइराखेका छौँ। तपाईँहरू एसबीए नेपाललाई हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरू नयाँ दर्शक हुनुहुन्छ भने एसबीए नेपाललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।